तपाईँहरूको सामु बढिरहेको। मैले के हेरिरहेको छु भने नेपालको राजनीतिमा केही महत्त्वपूर्ण सिनारीहरू देखिएको छ। त्यो हो, 2 वर्ष करिबदेखि हामी एउटा पनि विधेयक बनाउन नसक्ने, संसदमा ऐन पास गर्न नसक्ने, संसद फङ्सनमा नरहने स्थिति थियो छ। सरकारको अवस्था तपाईँ देख्नुभएकै छ, अस्थिरता त्यत्तिकै छ। तेस्रो, अदालत पनि बेन्च बस्न सकेको छैन, अदालत पनि सुचारू छैन। लोकतन्त्रमा तिनवटा प्रणालीहरू हामीले हेर्ने गर्छौँ, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। तिनटै क्षेत्र करिब करिब काम गर्न नसकिरहेको एक प्रकारले भन्यो भने यो अवस्थाबाट गुज्रिरहेछ, एक प्रकारको सङ्कटबाट गुज्रिरहेछ। त्यो सङ्कटले के सङ्केत गर्छ भन्दा यसको समाधान तपाईँले खोज्नु भएन लोकतान्त्रिक ढङ्गले भने हामी सङ्कटको मुखमा छौँ भन्ने त्यसले जाहेर गर्छ। यसको के हो त समाधान भनेको अल्टिमेटली अब निर्वाचनभन्दा म अरू देख्दिनँ, निर्वाचनले मात्रै यसको समाधान खोज्न सक्छ र पोलिटिकल फोर्स फेरि सामान्य अवस्थातिर फर्किन सक्छ। त्यस कारणले सम्मुखमा यो घटना कसरी सेटल हुन्छ थाहा छैन, तर सेटल हुँदा त्यसको निष्कर्ष निर्वाचनतर्फ जान्छ भन्ने लाग्छ। त्यस हुनाले कुनै पनि क्षण देशले निर्वाचनतर्फ जान खोजेको हो कि भन्ने देख्छु पहिलो। दोस्रो चाहिँ यसै बिचमा हाम्रो अर्थतन्त्रमा केही गम्भीर नकारात्मक लक्षणहरू पनि देखा परेका छन्। त्यो भनेको हाम्रो फरेन करेन्सीको डिपोजिट एकदम ऱ्यापिडली घटिरहेको छ। केही समय अगाडिसम्म हामीले 12 महिनाको लागि धान्ने, 14 महिनालाई धान्ने भन्ने थियौँ। असार साउनसम्म, असारसम्म हामी के भन्दै थियौँ भने 14 महिनालाई धान्ने नि हाम्रो चाहिँ वैदेशिक मुद्राको सञ्चित छ भनिरहेका थियौँ। अहिले 7 महिनामा झरिसकेको छ, 7 महिनालाई धान्ने, र यो एकदमै तीव्र रूपले घटिरहेको छ र आयात एकदमै बढिरहेको छ। 5 महिनाको बिचमा झन्डै झन्डै हामीलाई 550 अरब हामी व्यापार घाटामा छौँ। व्यापार घाटा मात्रै होइन, अहिले चालु खाता घाटा, ब्यालेन्स अफ पेमेन्ट, भुक्तान सन्तुलन नेगेटिभ बनिरहेको छ। यो रेमिट्यान्स तीव्र रूपले घटिरहेको छ। त यो स्थितिले देश बिस्तारै पोलिटिकल सङ्कट होइन, सँगसँगै आर्थिक सङ्कटतर्फ जाने हो कि भन्ने खतरा पनि छ। यदि पर्याप्त आर्थिक सञ्चित भएन भने, फरेन करेन्सीको सञ्चित भएन भने त्यसको अल्टिमेट अवस्था कहाँ जान्छ भन्दा हामीसँग पेमेन्ट गर्नको लागि डलरको अभाव भयो भने हामीले आइएमएफसँग ऋण लिनुपर्ने स्थिति आउँछ। आइएमएफसँग ऋण लिँदाखेरिमा अनेकौँ शर्तहरूमा मात्रै चाहिँ पैसा लिनुपर्ने स्थिति आउँछ। त्यो कन्डिसन हामीले पालना गर्नको लागि धेरै कठिन पर्छ, धेरै मूल्य चुकाउनुपर्छ हामीले। यो गर, यो नगर, त्यो गर, त्यो नगर भन्ने शर्तहरू चाहिँ आइएमएफले तेर्स्याउँछ, त्यो तेर्स्याएको शर्तहरू मान्नुपर्छ। त्यस कारणले पनि अहिले भर्खरै पनि सरकारले 40 करोड चाहिँ डलर ऋण लिने कुरा गरेको छ, 48 अरब नेपाली रुपियाँ। त्यो पनि पिनट मात्रै हुन्छ, त्यसले हाम्रो अहिलेको समस्यालाई सम्बोधन गर्दैन। त्यस हिसाबले यो जुन गरिरहेको छ, तर सरकार 7% ग्रोथ गर्छु या महिना 10% खर्च गर्छु भनेर बसिरहेछ पुँजीगत खर्च। अब अहिलेसम्म 5 महिना क्रस भयो, पुँजीगत खर्च 6%मा मात्रै सीमित छ। सरकारले के भन्छ, मन्त्री के भन्छन् भने 10%को दरले प्रति महिना चाहिँ म पुँजीगत खर्च गर्छु। त्यस हिसाबले गऱ्यो भने 50% पुग्नु पर्थ्यो अहिलेसम्म, जबकि 6% छ। सरकारले राजस्व उठाइरहेको छ, खर्च हुन सकेको छैन, जसको कारणले गर्दा ब्याङ्कहरू अहिले लिक्विडिटीबाट तरलताको चाहिँ के भने कमी भएर ऋण बढी गएको छ। ब्याङ्कले ऋण दिन योग्य पैसा प्राप्त गरिरहेको छैन। डिपोजिट 64 अरब छ, झन्डै 2.5 अरबभन्दा बढी चाहिँ ऋण गएको छ, डिपोजिट बढिरहेको छैन। यी सबै परिस्थितिको बिचमा अहिले नेपालको अर्थतन्त्रले पनि राजनीतिक क्षेत्रका समस्याको साथसाथै आर्थिक क्षेत्रमा पनि नयाँ कठिनाई देखा पर्न थालेको छ। तेस्रो, हाम्रो अर्को एउटा इस्यु बडो गम्भीर रूपले आम जनतामा अहिले छलफलको विषय बनिरहेको छ। त्यो भनेको एमसीसी, मिलेनियम च्यालेन्ज कर्पोरेसनबाट हामीले 550 मिलियन डलर हामीले ग्रान्ट प्राप्त गर्ने र त्यसमा 130 मिलियन डलर चाहिँ नेपाल सरकारले चाहिँ हाम्रो क्याचमेन्ट फन्ड हाल्ने भनेर सहमति गरे अनुसार त्यो पैसा हामीले नेपाल सरकारले सम्झौता गरेको छ, तर संसदबाट अनुमोदन गरेर मात्रै त्यो पैसा मैले दिन्छु भनेर अमेरिकाको एमसीसी फन्डले चाहिँ भनिरहेको कारणले अरू धेरै सहायता हाम्रो क्याबिनेट निर्णय गरेर द्विपक्षीय चाहिँ निर्णयमा स्वीकृत गर्ने गरिन्छ। यो पैसा चाहिँ हामीले क्याबिनेट निर्णयले मात्रै पुग्दैन, संसदकै अनुमोदन चाहिन्छ भन्ने शर्त नेपाल सरकारले पनि मानिदिएको कारणले गर्दा अहिले अब पार्लियामेन्टमा नगइकन यो म दिन्न भन्ने र यो पैसा लिनुहुन्न भन्ने बहस विवाद पनि तीव्र छ। यही बिचमा अब सरकारले सम्भवतः यही सेसन किन चाहिँ यो अधिवेशन डाकियो यति छिटो भन्दा एमसीसी पारित गर्न भन्ने प्रसङ्ग चलिरहेको छ। हिजै पनि सर्वदलीय बैठक बसेको कुरा छ। बैठक हाम्रो पार्टीले त्यसमा सहभागी भएन, तर अरू दलहरू बसे, बिना निष्कर्ष टुङ्गियो अथवा सर्वदलीय भनौँ न सरकार पक्षका दलहरूकै बिचमा पनि विमतिहरू चाहिँ चरम रूपले चाहिँ परस्पर चाहिँ विमति पैदा भयो। अहिले पास गर्नु हुँदैन, यसलाई लिनु हुँदैन भन्ने दलहरूको भनाइको कारणले गर्दा अब प्रधानमन्त्री र अन्य दलहरूको बिचमै पनि गम्भीर असहमति देखिन्छ। अब प्रधानमन्त्री यो गर्ने कि नगर्ने भन्नेमा छन् र यो घटनाले नेपालको अहिले देखा परेका यी कतिपय राजनीतिक सङ्कटलाई अरू गहिर्याउने हो कि भन्ने अवस्था पनि देखा पर्दैछ। यस्तो बिचमा नेपाल छ। त्यस हुनाले म तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने यसको समाधान यदि हामीले यो सामान्य पैसा लेनदेनको मात्रै प्रश्न भयो भने केही छैन। नेपाल सरकारले केही पैसा कुनै देशले दिएको पैसा लियो वा लिएन भन्ने कुरा ठुलो कुरा हुँदैन। कैयौँ पैसा यस्ताहरू हुन्छन् जो हाम्रो फ्रिज भएर जाने गरेका छ, कहिलेकाहीँ लिन्छु भने पैसा हामीले नलिने गरेका छौँ। तर यो राजनीतिक सम्बन्धमा गएर यसले चाहिँ समस्या सिर्जना गरिदियो भने यसले गम्भीर समस्या र क्षतिको स्थिति हामीले बेहोर्नु पर्ने हुनसक्छ। जस्तो अमेरिकासँगको सम्बन्ध अरू थप जटिल बनिदियो भने भोलि वैदेशिक सहायताको पक्षमा वैदेशिक सहायता वा ऋणको पक्ष चाहिँ कमजोर बनेर गएर हामीले त्यो स्रोत चाहिँ प्राप्त गर्ने स्रोत चाहिँ कमजोर भएर गइदियो भनेदेखि त्यसले नयाँ प्रकारको आर्थिक सङ्कटतिर देश जान सक्छ। त्यस्तो खालको एउटा परिस्थितिको बिचमा छ। यसलाई हामीले बडो बुद्धिमत्तापूर्वक ढङ्गले यो समस्याको सम्बोधन गर्नुपर्ने, समाधान खोज्नुपर्ने आवश्यकता छ। तर सरकार त्यो ढङ्गले जिम्मेवार बनेर काम गर्न खोजिरहेको छैन र काम गर्न सक्ने सम्भावना पनि म देख्दिनँ। त्यस कारणले पनि अब मुलुकले अब सामान्य अवस्था भयो भने त एउटा चिज होला, नभए हामी राजनीतिक र आर्थिक सङ्कटको पूर्व सन्ध्यामा अथवा त्यस्तो किसिमको एउटा जटिल एउटा मुखमा छौँ हामी। त्यसलाई सम्बोधन गर्नै पर्छ, गरिएन भने हामीले धेरै दुःख पाउने स्थिति बन्न सक्छ। नेकपा एमाले यसबाट यो समस्याको सङ्कट समाधान खोजोस् सरकारले भन्ने चाहन्छ र यसको अल्टिमेट सोल्युसन चाहिँ अब चुनाव हो भन्ने नै एमालेको ठहर पनि छ। र अब स्थानीय चुनाव त चैतभरिमा यसको म्याद सिद्धिँदैछ, सम्भवतः वैशाखमा चुनाव हुनैपर्छ र सङ्घ र प्रदेशको चुनाव पनि सम्भवतः यही परिस्थितिको कारणले गर्दा हुनसक्छ। र म सम्भावना के देख्दैछु भने कतै यो अहिलेको जो गठबन्धन भन्ने छ, यो गठबन्धनले पनि फङ्सन गर्न नसक्ने परिस्थिति सिर्जना हुने र गठबन्धन आफै अलपत्र पर्ने, छिन्नभिन्न हुने सम्भावना पनि छ। जे होस्, एउटा नयाँ घटनाक्रमहरू अथवा एउटा परिणामको पूर्व अवस्थामा हामी छौँ र यहाँहरूले यो समस्या सम्बोधन गर्नको लागि हामीले जिम्मेवारपूर्वक समाधान गर्नको लागि हामी एउटा प्रतिपक्षको हिसाबले सहयोग पनि गर्छौँ, सँगसँगै गलत कुराको आलोचना पनि गर्छौँ हामी। त्यस हिसाबले नै नेकपा एमाले आफ्नो कदम अगाडि बढाउँछ र सरकार कुनै काम गर्न सकिरहेको छैन। किन गर्न सकिरहेको छैन भन्दा अघि मैले भने सबै इन्डिकेटरहरू खराब हुँदैछ।